सब्स्क्राइब गर्नुहोस् सको शंखरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शंखरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
योभन्दा 2 वर्ष 3 वर्ष अगाडिदेखि नै समिति बनाएर हामीले छलफल गर्दै आइरहेका छौँ र शंखरापुर नगरपालिकालाई चाहिँ एउटा साँखुलाई चाहिँ एउटा सम्पदा बस्तीको रूपमा चाहिँ घोषणा गर्नुपर्छ भनेर चाहिँ निरन्तर रूपमा चाहिँ हामी लागि पनि रहेका छौँ। र यहाँ चाहिँ अब पुरानो एरिया कतिसम्म हो त भनेर नक्साङ्कन पनि भइसकेको छ र हरेक कुराहरू चाहिँ उहाँहरूले जे जे खोज्नु भएको छ त्यो चाहिँ सबै पुऱ्याइसकेको अवस्था भएको कारणले गर्दाखेरि र बजेट पनि यसपालि चाहिँ परेको होइन, पर्दाखेरि पनि अब चाहिँ त्यो पैसा नेपाल सरकारको हातमा चाहिँ नआएसम्म हामीले चाहिँ परेको छ भन्न चाहिँ मिल्दैन।
आउँदैछ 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 दरबार आउँदैछ।
र त्यसो भएको कारणले अहिले चाहिँ बिस्तारै अब पैसा पनि पर्ने भन्ने खालको कुराहरू चाहिँ आइसकेको कारणले गर्दाखेरि र अस्ति न चाहिँ अब यो हलिं नेवाःको ठिकै प्रोग्राममा चाहिँ हाम्रो वीर सरसँग चाहिँ भेटघाट भयो होइन। अनि उहाँहरूले चाहिँ तपाईँहरूसँग चाहिँ विशेष रूपमा एकचोटि चाहिँ हामी भेटघाट गर्नुपर्छ भन्ने खालको कुरा राख्नुभयो र हामीले चाहिँ अस्ति न 4-5 दिन अगाडि चाहिँ उहाँसँग चाहिँ एकचोटि त्यहाँ छलफल गऱ्यौँ र कम्तीमा पनि उहाँको कुराहरू चाहिँ अब हाम्रो समुदायमा लानुपर्छ, सङ्घ संस्थाका साथीहरूले थाहा पाउनुपर्छ, राजनीतिक रूपमा चाहिँ काम गरिरहनुभएका साथीहरूले थाहा पाउनुपर्छ। र कम्तीमा चाहिँ उहाँको मार्फतबाट चाहिँ हामीले के थाहा पायौँ त भन्दाखेरि साँखु र वज्रयोगिनी यो दुइटै चाहिँ 2008 सन् 2008 जुलाईको जनवरीको चाहिँ फर्स्ट तारिकमा चाहिँ परेको त्यो चाहिँ प्रस्ताव 30 तारिकमा चाहिँ यो चाहिँ प्रस्तावमा चाहिँ गइसकेको भन्ने खालको कुराहरू चाहिँ आइसकेपछि यो त एकदमै हाम्रो लागि त सौभाग्यको कुरा नै हामीले चाहिँ महसुस गऱ्यौँ।
जनवरी 30 तारिक
र यसलाई चाहिँ अब कसरी चाहिँ त्यो बेलामा चाहिँ प्रस्तावमा चाहिँ गयो तर अहिलेसम्म पनि घोषणा नगरेको कारणले गर्दाखेरि सरकारले चाहिँ अलिकति चाहिँ ढिलासुस्ती गरेको हो कि वा व्यवस्था पो गरेको हो कि अब चाहिँ हामी लाग्नुपर्छ है भन्ने खालको चाहिँ एउटा चाहिँ एकदमै ठुलो खालको चाहिँ एउटा प्रोत्साहन पनि हामीलाई मिल्यो। र त्यो प्रोत्साहनको कारणले गर्दाखेरि चाहिँ हामी दाइसँग चाहिँ एकचोटि बसेर छलफल गरौँ र के के गर्नुपर्छ त भन्ने बारेमा पनि उहाँले चाहिँ कुराहरू भन्नुभएको थियो। अब हामीले चाहिँ कम्तीमा पनि पुरातत्वमा गएर चाहिँ एउटा फर्म भर्नु पर्यो र त्यो फर्म लिएर चाहिँ हामी सांस्कृतिक मन्त्रालयमा चाहिँ गइसकेपछि उहाँहरूले चाहिँ अब यो यही साल भन्नुभएको छ, यही साल चाहिँ विश्व सम्पदाले चाहिँ एउटा चाहिँ ठुलो सम्मेलन पनि गर्दैछ र त्यो सम्मेलनभन्दा अगाडि नै हामीले चाहिँ त्यो प्रस्ताव चाहिँ पठाउनु पर्ने हुन्छ भन्ने खालको कुराहरू आइसकेपछि हामीले चाहिँ यो चाहिँ छिट्टो गर्नु पर्यो र हामीले चाहिँ त्यो छिटोभन्दा छिटो गरेर चाहिँ त्यो यसपालि हुने सम्मेलनमा चाहिँ सन् 2008मै परेको कुरालाई चाहिँ अब यसपालि पनि फेरि दोहोऱ्याएर चाहिँ लानुपर्ने भन्ने खालको कुराहरू चाहिँ भएको कारणले गर्दाखेरि त्योभन्दा अगाडि नै हामीले चाहिँ लानुपर्ने भएको कारणले गर्दाखेरि यो मलाई लाग्छ हाम्रो नगरसभाबाट चाहिँ पास गर्नुपर्ने भन्ने खालको कुरा चाहिँ तपाईँले भन्नुभएको छ होइन। तर नगरसभा त हाम्रो साउनमा मात्र हुन्छ, तर जुन जुलाई असार हजुर बोर्डबाट मात्र गरेर हुन्छ भने चाहिँ त्यो खालको चाहिँ हामीले पास गरेर चाहिँ तुरुन्तै गर्छौँ।
बोर्डबाट पास गर्ने, बोर्डबाट पास गर्ने।
बोर्डको मिटिङमा हामीले छलफल गरेर चाहिँ त्यो पठाइसक्छौँ। नत्र नगरसभा नै गर्नुपर्ने भएदेखि त साउनमा मात्र नगरसभा के अरे असार मात्र हुन्छ र त्यसो भएको कारणले गर्दाखेरि त्यो के के गर्नुपर्छ भन्ने खालको कुराहरू पनि अब दाइसँग चाहिँ हामीले फेरि पनि भेटघाट गर्ने नै छौँ र तपाईँहरू सबैको चाहिँ सुझावको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने आज झन्डै 4-5 घन्टा तपाईँहरूले चाहिँ हाम्रो लागि समय दिनुभयो, यो आफ्नै लागि हो। किन भन्दाखेरि अघि नै धेरै कुराहरू आइसकेको छ। हामीले चाहिँ हाम्रो सम्पदा, हाम्रो संस्कृति, हाम्रो सबै धरोहर भएको ठाउँमा हामी बसिरहेका छौँ। यसलाई चाहिँ विश्व सम्पदाको रूपमा चाहिँ हामीले चिनाउन सक्यौँ भनेदेखि अझ धेरै कुरा चाहिँ हामीले चाहिँ उपलब्धिहरू हासिल गर्न सक्छौँ। यसमा चाहिँ दुई मतै छैन। किन भन्दाखेरि विश्व सम्पदामा हाम्रो नाम पर्नु भनेको त त्यो जति ठुलो कुरा के हुनसक्छ। हाम्रो पालामा त्यति गर्न सक्यौँ भनेदेखि अरू केही पनि विकास नगर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। यो नै सबभन्दा ठुलो चाहिँ हामीले चाहिँ काम गरेको जस्तो हामी महसुस गर्नेछौँ र त्यो ढङ्गले चाहिँ हामी लागौँ र हामीले गर्नुपर्ने प्रक्रिया चाहिँ त्यो फर्म भर्नेदेखि लिएर हरेक कुराहरूमा चाहिँ सरकारलाई चाहिँ बुझाउनु पर्ने कुराहरूमा चाहिँ हामी गर्छौँ र मन्त्रालयबाट चाहिँ त्यो पठाउने काममा चाहिँ दाइहरूले पनि सघाउनु पर्ने हुन्छ होइन। यस्तो कुराहरूमा चाहिँ हामी सबै संयुक्त भएर चाहिँ लागौँ र तपाईँहरूबाट पनि यो खालको चाहिँ सहयोग सबैबाट चाहिँ प्राप्त हुनेछ र तपाईँहरूले चाहिँ अब जस्तै समाजमा जाने बेला चाहिँ यो खालको कुराहरूलाई चाहिँ प्रचार प्रसार गर्ने कामदेखि लिएर मान्छेले चाहिँ नबुझ्ने मान्छेलाई पनि बुझाउने कुराहरूमा पनि कसैले विरोध गरेको छ भने पनि उहाँ सरले भन्नुभयो जस्तै सबल पक्ष र दुर्बल पक्ष चाहिँ के के हुन सक्छन् र यसको फाइदा के बेफाइदा के भन्ने खालको कुराहरूमा पनि हामी अब जनताहरूलाई पनि बुझाउने जाने कुराहरूमा पनि हामी लाग्नेछौँ भन्ने कुराहरू राख्दै आज चाहिँ एकदमै विशेष महत्त्वका साथ चाहिँ तपाईँहरू यो प्रोग्राममा बस्नुभयो र त्यसै गरिकन हामीलाई चाहिँ यो एकदमै ठुलो जानकारी दिनको लागि र हामीलाई घचघचाउनको लागि चाहिँ हाम्रो बिरु सर पनि आएर चाहिँ तपाईँहरूको बिचमा चाहिँ प्रस्तुति राख्नुभयो। त्यसको लागि म सम्पदा बस्ती समन्वय समितिको सम्पदा बस्ती यो विकास समितिको तर्फबाट चाहिँ हार्दिक हार्दिक धन्यवाद दिँदै सम्पूर्ण साथीहरूलाई चाहिँ आगामी दिनमा पनि यसको सहयोग चाहिँ रहिरहनेछ र यो प्रोग्रामलाई चाहिँ सफल पार्नको लागि हाम्रो साँखु, हाम्रो सम्पदा हाम्रो वज्रयोगिनी यसको चाहिँ यो धरोहरलाई चाहिँ हामीले चाहिँ अझ उच्च राख्नुको लागि चाहिँ हामी सबैको प्रयास जारी नै रहनेछ भन्ने खालको कुराहरू राख्दै आजको यो कार्यक्रम चाहिँ यहीँ समापन गर्न खोजेँ।
For more update, subscribe our channel, click the show link and enjoy the video.